ल अब पानी पर्न सुरु हुँदैछ फेरि। अब मेरो आजको भिडियोमा पनि त्यही झाडाङ र झुडुङ गाडाङ गुडुङ झाडाङ झुडुङ नै गर्ने भयो। अब टाउको टाउको पहिला पुगाउनु पऱ्यो।
Welcome साथीहरू, सबैजनालाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू, म चाहिँ आज 9 बजी के अरे 8:30 बजी मात्रै भिडियो स्टार्ट गर्दैछु। अनि सबैजनाले खाना चाहिँ खाइसकेर हेर्नु त्यहाँ तनाउन बनाइरहेछन्। अब म पनि खाना खान्छु साथीहरू। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी बनाउनु होला कमेन्टको साथमा भन्दै साथीहरू आज पनि मैले भिडियो चाहिँ सुरु गरिसकेको छु। सदा चाहिँ माया दिनु होला साथीहरू। सबैजनालाई शुभ दिन। सबैजना खाइसकेको? अब मिसहरू स्कुल जानुहुन्छ, म चाहिँ भात खाएर अब घरमा बस्छु। कसले के हो यो दाल हो कि के हो यो?
सरेकै घरमा।
कसको दाल हो यो चाहिँ?
कहाँको दाल?
यहाँ ए अर्काको जुठो दाल हो यो? म चाहिँ यहाँ हाल्नु आँटेको भन्छु नि।
के को दाल, कसको दाल, कस्तो दाल?
भात दिएर पऱ्यो। तरकारी चाहिँ यो काउली अस्ति दिदीले ल्याइदिनु भएकै साथीहरू, नखाइ फ्रिजमा राखेको थियो।
त्यो त घरकै हो हजुर।
ए त्यो दिदीले ल्याएको चाहिँ
खाइसक्यो मासुमा।
मासुमा ए उता परेको बिउको यो। ल भयो भयो भयो। यो चाहिँ हाम्रो आलुको दाल कस्तो पहेँलै बनाएको छ आज, धेरै बेसार हालेको क्या हो। आमामाम बेसार त कडा हालेको त, मुखै पारेर गयो। आज चाहिँ हाम्रो यहाँ मेसिन बिग्रेर साथीहरू यतापट्टि सारेको।
ए हुन्छ हुन्छ हजुर।
यता जर्किनु हुँदै बुवा, पहिला के जर्किनु त्यो होला भित्रको।
अनि यहाँ तपाईँ यहाँ अब न्यु टाउनमा तपाईँहरू आउँदा हाम्रो मेसिनै बिग्रेको।
ए मेसिन गएछ साथीहरू, नानीहरू यहाँनिर हात खुट्टा धुँदैछ। हाम्रो चाहिँ पानी थाप्ने ठाउँ यहाँनिर थियो नि त, सबै खत्तमै भयो। अब
यता माथि।
बुवा चाहिँ त्यहाँ इस्कुसलाई मुठाहरू लाउँदै हुनुहुन्छ। यता माथिकोले चाहिँ पक्रिसके जस्तो छ नि बुवा।
उता त्यो टिनलाई उता पर बाँधेर उता तानेर
इस्कुस चाहिँ हाम्रो साथीहरू यसरी अब यसपालि चाहिँ यताबाट आएर फल्छन् कि।
यसलाई पनि यो तानेर उ गरेको खै
उँभो जाँदै थियो, उँभो जाँदै
हो। यता यहाँ थियो नि त यो के अरे टिन
ननिकाल्दा नि हुन्छ, टिनलाई त्यतिकै छोडिदिनु। के निकालेर
के गर्नु निकालिबस्ने
अब के गर्नु पानी बुवा,
ल त। अब यो अब आज भोलि त हाम्रो पालो, अब खोइ कता घरमा मान्छे हुन्छ भने अब भनेको बेला कतिखेर त्यहाँ खोल्नु लाउनु।
बर्बादै हुने भयो। पाम ट्री त पलाएन त।
अनि के अरे
खरबुजा
मिसिन बिग्रेर अस्ति त्यो पाइप हाम्रो उता नाला तानेर गरेको बेलामा फेरि मेसिनै बिग्रेर उ नभएर अनि के अरे मेसिन नयाँ किनेर हालेको रहेछ नि त उनीहरूको।
अब के गर्नु, मेसिन त 15-16 हजार त परिहाल्छ बुवा, एउटालाई 16,000 पर्छ, 16देखि 18,000।
अनि त्यो त्यति परेर खोइ अलिक राम्रो लाग्यो परे अनुसार गरेको भए त हुने।
ता पोहोर मात्रै त्यत्रो नयाँ हालेको 16 कि 17 हजार लगाएर। घामले चाहिँ पुरै निदाइरहेछ साथीहरू दिउँमा चाहिँ हेर्नु न। यहाँ बुवाले चाहिँ इस्कुसलाई माथि के हो त्यो, क्या हो, किन नि यहाँ राखेको?
गिट्टा नि मरोस् भनेर यहाँ मेरो लागि यहाँ फ्याँकेको उम्रेछ अब त्यतिकै।
लु
यहाँ हेर्न नि
बाठो भएर उम्रिने खानेकुरा त छैन थियो अहिले त्यसरी
यो न खाँदा मिठो तितो न तितो, बिखमा जतिकै तितो हुन्छ मुद्दा
मुर्दा के बुवाले माथि पुरा चढिसकेपछि त्यहाँदेखि चाहिँ मुन्टा टिपेर खाउँला भनेको नि। तर इस्कुस चाहिँ यो किन फुल्यो कि बुवा यति छिटो भनेको मैले।
खै
यी चिज लाउनु लागिरहेको छ हेर्नु न साथीहरू, हाम्रो देख्नुहुन्छ कि हुन्न?
गाउँमा त खोइ यस्तो छिटो त फुल्दैन।
यहाँ त देखिएन त, साथीहरूलाई देखाइदिउँ भने। फली पो रहेछ हौ साथीहरू इस्कुस त, म छक्कै परिरहेछु।
अब यो जति चढेको चढ्यो चढ्यो नचढेको अब टिप्दारी हुन्छ मुन्टा फेरि।
किन
के गर्नु बेकार हुन्छ यतिले अब
फुली त रहेछ, अब फल्छ होला नखाउँ होला।
आफै जेलिन्छ जति राख्छ उनीहरूले संसार ढाक्छ थाङ्रा हुनु भने
थाङ्रा यहाँ कडक लगाइरहेछौँ साथीहरू हामी चाहिँ।
साउन भदौ
अनि बुवाको आइडियाले
मङ्सिर पुससम्म नै लहरा हुन्छ। अनि तर पनि यतै आएर घुम्छ यो कहाँ यता आउनु भएतिर।
अब त्यो चाहिँ माथि चढेपछि चाहिँ त्यसलाई चाहिँ छुट्याइदिनुपर्छ फुलदेखि चाहिँ बुवा, फेरि त्यो फुलदेखि छुट्याउनुपर्छ, अरू नगरे पनि।
ए त्यो ए उ त्यो त्यहाँको त।
त्यो माथि उक्लिसकेको छ नि, फुलदेखि छुट्याइदिनु। हाम्रो बुवा चाहिँ यहाँ चौरी सफा गर्दै हुनुहुन्छ साथीहरू। चौरी हाम्रो चौरी फेरि कम्ता ठुलो छ यहाँनिर। यो दुबोलाई चाहिँ यसलाई चाहिँ बुबाले उस त्यता उता फैलिनु लाउने अरे नि त। त्यहाँबाट हाम्रो आँगनसम्म यहाँ चाहिँ उखुल्दै हुनुहुन्छ बुवाले। यो यहाँ राखी राखी यो चाहिँ खेर गएको छ हेर्नु न साथीहरू, अस्ति लिएर रोपेको है, उखाली उखाली लिएर रोपेको हेर्नु न, मऱ्यो यो। त्यहाँ पनि छ एउटा, त्यो पनि मऱ्यो, उखमाथि पनि त्यो मऱ्यो। अनि यहाँनिर चाहिँ हामीले साथीहरू पानी जम्छ भनेर के मकै नलगाएको होइन। यताको हेर्नु न, पानी नपुगेर यस्तो भयो मकै चाहिँ, अब यस्तो भइरहेछ। ऊ माथिको हाम्रो मकै, यताको पनि ठुल्ठुलो भइसक्यो। ऊ पर घरको छेउको त त्यो ठुलै छ। कस्तो कसम भनेको यो चुल्हा आगो के भन्नु त देखेको नि कालो न कालो भएको सबै। आज चाहिँ लाइन गएर नानीहरूले है बिहान के भन्छ मेसिन बिग्रेछ हाम्रो पानीको मेसिन साथीहरू, त्यही भएर माम यत्तिकै छोडेको रहेछ। म चाहिँ यहीँबाट चलाउँछु। बल्ल धुवा निस्किँदैछ। हेर्नु न यो चुल्हाको हालत यस्तो हुन्छ नि साथीहरू। भात चाहिँ हातैले मुछ्ने हो, नराम्रो नसोच्नु होला है साथीहरू। यसरी मजाले मुछ्यो भने हुन्छ नि त। फेरि हाम्रो चाहिँ घरमा अलिक गिलो खाना खानुपर्छ कि, बुवा अलिकति 60, 61, 62 होला पुगिसक्नु भयो नि त। त्यही भएर हामी चाहिँ यस्तो यतिको बनाउँछौँ खाना। मैले चाहिँ भात भुट्न लाग्दैछ साथीहरू। यहाँ चाहिँ यो तेल हामीले त्यहाँनिर हिजो अलिक चलाएको थियौँ नि त, अनि त्यत्तिकै राखेको रहेछ। अनि यो चाहिँ मैले यसैमा हालेर पकाउन लाग्दैछु साथीहरू, किन भन्दा खेर जान्छ क्या, खेर फाल्नु हुँदैन हुँदैन नो। मसला चाहिँ प्याज हो जहिले पनि। कस्तो डढी जरा जस्तो भएर हौ साथीहरू, किन भन्दा यो यसैमा अलरेडी छ नि त मसलाहरू पाकेको, त्यही भएर पनि होला। त ढिलो नगरी भात हालेर साथीहरू, अहिले फेरि सबै डढ्छ होला। अब यो झन्डै चम्ची पनि भुइँतिर हाली पठाएछु। ल खाजा खाने हो साथीहरू। यहाँ चाहिँ बहिनीले दाल यो दाल पनि खान्छु म चाहिँ, बिहानको दाल हो यो। हामीले आलुको पकाएको, तर दाल चाहिँ कडा हालेछ नि बेसार चाहिँ। बुवा खाने खेर जान्छ यो, फेरि भरे खाँदैन। साथीहरू म चाहिँ खाजा खाइसकेँ। यहाँ चाहिँ चियाको लागि पानी मैले भाँडालाई पनि एकचोटि पोखाले लिएर बसाइसकेको छु साथीहरू। यहाँ चाहिँ चिया रोजमेरीको पकाउनु पर्ने हुन्छ आज चाहिँ साथीहरू। रोजमेरी चाहिँ होइन, म तुलसी चाहिँ पकाउँछु ल, किन भन्दाखेरि कि यहाँनिर धेरै अब फुल्नु पनि लागिसकेको छ। मैले त मुन्टो मुन्टो टिपेर पकाइदिन्छु, सधैँ पनि मुन्टो टिपेर पकाइरहन्छु। रोजमेरी चाहिँ हामीले गमलामा सारेको कि साथीहरू, एउटै पार लागेको छैन, त्यही भएर कम्ता चिन्ता लागेको छैन। टन्नै छ साथीहरू यो त्यो सबैभन्दा फर्स्टको त्यो बोटो, यो चाहिँ पछि उम्रेको। किराले हेर्नु न च्यान्द्राङ म्यान्द्राङ पारेको चाहिँ के चाहिँ साह्रो होला हौ। मैले चाहिँ मक्खुको भाँडाले के अरे बिर्कोले छोडिदिएको साथीहरू, किन भन्दाखेरि त्यो थाल अर्को प्लेन गर्ने बिर्सेछु कि अहिले एकछिन त्यसले नि कभर गर्दै गर्नु पऱ्यो भनेर। धुलो पसिहाल्छ क्या साथीहरू। अब यहाँ बाहिर हेर्नु न, यस्तो छ नि, हावाले उडाएर ल्याउँछ नि त बेसी। मिनी छानी मामा मामा गर्दै हुनुहुन्छ स्कुलदेखि आएर। सानो आज चाहिँ के खाएको स्कुलमा खाजा? के दियो? डौलो। मामा भाजा बसाइ सरेर भात खाँदैछन्। छिटो खाएर छिटो होमवर्क गर्ने है ल, छिटो हस्। ओके हस् मामा। मामा त के सुकुटी भइसक्यो त, के हो सुकुटी हुन आँट्यो क्या मामा? खै के भएर सुकुटी भयो यो? मैले चाहिँ त्यहाँ भाँडा त्यत्तिकै राखिरहेको छु साथीहरू, भाँडा माझ्नु छ। मेरो सानोको चाहिँ होमवर्क स्टार्ट भइसक्यो।
N Y my
my भने के हो?
मेरो
माई अनि NAME, अलिकता लेख NAME, N
N
A M E.
M E N
My name अब is IS.
I S H
My name is Aditya. अनि के अरे आदित्यको ए क्यापिटल हुन्छ है सधैँ नामको, अलिक यता लेख्नुपर्छ क्यापिटल भन्दैछ, यत्रो भन्दैछ।
A यत्रो
ए मामा पनि बस्छ होमवर्क गर्नु। मामा होमवर्क किताब च्यात्यो भने फेरि कारबाही गर्छ नि मम्मी दिदीले। ए क्यापिटल हो, ए double A हो, आ अनि
A R
Aditya लेख ल। अलिक उता ए अँ ठिकै हो, D
D D
D DI DI D
D पछि I पछि
अब टी टी हुनु परेन।
T T Y
Aditya Aditya अनि
Bir Bikram.
वाइए वीर विक्रम। अँ साथीहरू बहिनी चाहिँ आइसक्यो स्कुलबाट, अनि हामी चाहिँ साग टिप्न हिँडेको। नानी साग त उता त पर पनि छ बाबा, कहाँ यता चाहिँ कहाँ जान आँटेको त? ए एकछिन नै यो अनबक्सिङ गरौँ, यो भयो होला अब त। यो पनि पाक्यो, पाकेको थिएन क्या, त्यही भएर त्यो पनि लिएर आइज न। त्यो सिलेर नि अस्ति पाकेको थिएन नि त यो, त्यही भएर मैले त्यहाँ राखिदिएको घाममा। नानी बनाएको रक्षा आइज,
यो मेरो थियो।
बिग्रेको हुँदैन यो, बाहिर मात्रै त्यस्तो हुन्छ। सबैजनालाई पुग्नै परेछ। यी ल बुबालाई ल लगिदिएर बुबालाई। यो एउटा उब्रेको कस्तो छ? पाक्यो पाकेन?
अनि खै रक्षालाई
ए
फेरि त्यसरी
मलाई उब्रेको छ भन्दैछु नि अझ के पाके पाकेन हौ।
पाएको छैन?
तर अब गुम्साको यस्तै त हुन्छ नि, टर्को टाइपको हुन्छ।
भित्र
अस्ति त पुरै नराम्रो थियो क्या साथीहरू।
भित्र
किन
भित्र यस्तो यस्तो
के गर्ने?
म
स्कुल नाङ्लो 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 लिएर नाङ्लो हौ भाइ नाङ्लो यहाँ पाकेको छैन यो त,
यो खान्छु म।
छैन पाकेको यो त।
यो पाकेको
यत्रो दिनमा पनि साथीहरू छ्या कहिले पाक्छ नि?
अरू चाहिँ पाकेन मम्मी।
ल ओसो ओसो यसलाई एक दुई दिन राख्नु हुन्छ, त्यो खाऊ तिमी अब तासेर।
मम्मी
पाकेन छ साथीहरू, यतिकै राख्नु। पाकेन छ कि साथीहरू, अब पाकेन। नानी केराको बोक्रा किन त्यहाँ फालेको? बुबाले पर गर्नुहुन्थ्यो नि। यहाँ हेर्नु न उयोमा के हुन्छ भयो खान मैले खाइसकेँ उ त्यो कम्पोस्ट मलमा। लु हौ मुसो मुसो हाँसेकी बसेर भन्नु अरे के उता छ पर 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 यहाँ पनि छ। यहाँ चाहिँ हिजो हामीले झार खोलेर यता हालेको थियौँ साथीहरू, त्यही भएर त्यहाँ पर पनि छ नानी। तरकारी चाहिँ कति यसकै मात्रै खाएको हो भन्नुहुन्छ है साथीहरू, फेरि त्यस्तो चाहिँ नभन्नुहोस् नि।
हामीलाई मनपर्छ अनि हामी खान्छ।
सुन्नुभयो होला नि मेरो बहिनीले के भन्यो भनेर। तपाईँहरूले अब हिजो नै लडेर मऱ्यो हौ
झन्डै लडेर मऱ्यो। ठुलो भिर त देखिन, लड्यो भने केही हुँदैन त्यहाँ त।
ठुलो भिरदेखि।
ठुलै भिर जस्तो ठुलो भिर भएको भए चाहिँ।
फुल्यो यो, यिनीहरूलाई ल्याहो परक्कै फुल्यो नि साथीहरू। छे बाजेलाई खालि काम लगाएको भन्छ, बाजेले काम गर्नु छोडेको भए पो साथीहरू के गर्नु। बुवा यता हेर्नु न, यता हेर्नु न, बाजेलाई के साह्रो काम लगाएको भन्छन् साथीहरूले, भन्नुहुन्छ।
बाजेलाई बाँधेर राख्दा नि बाजे त उफ्रेर आउँछ।
बाजेको काम खालि यहाँ बिरुवा कोट्याउने, उमार्ने, रोप्ने, फलाउने, खुवाउने काम हो।
जा
अबे झनै लडे एकछिन है बुवा, एकछिन है, एकछिन होला होला मेजो के रे बुवा
ले सबै टिपेर ले न
टिप्ने नि।
त्यो एउटा नसो टिप त त्यो सिमेन्टमा।
तरकारी त साथीहरू हाम्रै बारीमा छ, हाम्रै बारीमा फल्छ भनेर भनेको त मोबाइल कोल्टे परेर झन्नै देखिएन छ फेरि। हे भगवान्,
अब भोलि पानी हरायो नि अब
लु नानी।
फुलहरूलाई फल्ला चालीले लगेर भरे फुलहरूलाई अब
अब मेसिन नबनाइ त अब यस्तै हो।
मेसिनमा
अब
खतम हुन्छ।
यहाँ पनि छ साथीहरू।
सर्टमा
सर्ट माइन
त्यो त्यो कस्तो के कलरको भन्छ नि त्यसलाई, निलो कलर हो। त्यो साथीले लेखेन भनेर उयो गर्दाखेरि छिटेर तिनैजनाकोमा लागिरहेको छ।
अब के हुन्छ
अनि यो अस्ति उक्लेर गएर के को छिटायो
खोइ
हिजो अस्ति सबै उक्लेर खाएको मकैलाई।
खनी राम्रै हो।
अब पछि यो सिमाल तलको ठुलो भएपछि यहाँ आएर बस्छ।
किन के छ कारण? साथीहरू आज चाहिँ हामी यहाँ फेरि अब साँझको आज चाहिँ माछाको सुप बनाएर खाने हो। बेसार रहेको छ यो। आकाश गर्छ है साथीहरू, फेरि पानी पर्छ अब। ल अब पानी पर्न सुरु हुँदैछ फेरि। अब मेरो आजको भिडियोमा पनि त्यही झाडाङ र झुडुङ, गाडाङ गुडुङ झाडाङ झुडुङ नै गर्ने भयो। अब टाउको टाउको पहिला पकाउनु पर्यो। क्योंकि शीतन है guys. No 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 no, I don't like this. पानी पर्न सुरु गर्यो साथीहरू। अब हेर्नु न, यस्तै हुन्छ चाहिँ भरोसा हुँदैन दिनको नि, कहिले पर्ने कहिले के हुने। ल।
मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज एउटा कमेन्टको साथमा साथी जोडिनु होला भन्दै साथीहरू आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। सबैजनालाई बाई बाई साथीहरू, धन्यवाद।